केसी त कसैको केही लाग्दो रहेनछ प्रभु। गफ पनि भन्दैन यार। 6 दिनमा माइतबाट आएको मान्छे न्यास्रो लागेन क्या? न्यास्रो लागेको छैन बुढाको?
नमस्ते, welcome back to my YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई। My name is Urmila Khatri. म चाहिँ आज फेरि नयाँ भिडियो, एकदमै एकदमै रमाइलो भिडियो लिएर आएको छु साथीहरू होइन, हेरेर साथ दिनुहोला। भिडियो के छ भन्नुहुन्छ भने होइन, म चाहिँ अहिले चाहिँ खतरा प्र्याङ्क सोचेर आएको छु होइन, तर त्यो प्र्याङ्क मेरो सक्सेस हुन्छ या हुँदैन त्यो चाहिँ थाहा छैन। अहिले मेरो हस्बेन्ड चाहिँ घर चाहिँ हुनुहुन्न होइन, कतिखेर आउनुहुन्छ म एकदम तयारी भएर बस्छु। यो भिडियो मैले बनाउन पाउँदिनँ, त्यही भएर चाहिँ मैले अहिले बनाइदिएको है, बनाइराख्छु भनेर हो। अनि अब दिउँसो पनि हुनसक्छ, अहिले चाहिँ बिहान 9-10 बज्दैछ होइन, अब कतिखेर फुर्सद मिल्छ म ठ्याक्कै बनाइहाल्ने हो। मैले चाहिँ अब खाना खान त पक्कै आउनुहुन्छ, खाना खान आउने बेलामा चाहिँ मुख बोल्दै नबोल्ने खालको के ऊ अस्तै नगरे जस्तो खालको प्र्याङ्क गर्न कोसिस गर्नेछु होइन। उहाँलाई खाना पनि नदिने यस्तो यस्तो गरेर अब हेरौँ कस्तो हुँदो रहेछ। म भिडियो स्टार्ट, म खाना खाने बेला भएको छ, म केही बोल्दिनँ है, के भन्नु हुँदो रहेछ।
खाना खाऊँ न हौ, भोक लागिसक्यो। उठ न हौ। 5-6 दिन भइसक्यो राम्रो खाना खानु नपाएको। 6 दिन भयो बुढी माइत गएको। उठ त, उठ त, आफ्नै हातले पकाउँदा खाँदा दिक्क लागिसक्यो यार। कहिलेकाहीँ त खानु मन नै नलागे भोकै सुतेँ, एक्लै के खानु। उठ त, कति मोबाइल चलाइरह भने। खाना खाऊँ न हौ, किन नबोल्यो? किन नबोल्या भने? उठ त, उठ त, खानु हौ, भोक लागिसक्यो क्या। गफ पनि भन्दैन यार। 6 दिनमा माइतबाट आएको मान्छे न्यास्रो लागेन क्या? न्यास्रो लागेको छैन बुढाको? किन नबोल्या भने? किन नबोल्या? के ध्यान हो मोबाइलमै एक ध्यान होइन। खाना खाऊ न हौ, भोक लागेन? अन्त माइतबाट आएको मान्छेले के भोक लाग्ने? ए एक महिनामा पुग्ने गरी खाएर आयो होला दर होइन। तर मलाई त भोक लागेको छ, म त खान्छु कि किन नखाने? हेलो, कति खाने मोबाइल? खाना खाऊँ न भने, भोक लागिसक्यो कि। छिटो उठ त, उठ त, उठ। हेलो हेलो बुढी, अ बुढी, किन रिसाएको, किन नबोल्या? लिन आएन भन्नु हो? हो बुढो लिन आएन भनेर रिसाएको हो? घटे छैन क्या अझै? किन नबोल्या? मुखमा अड्किरहेको क्या तर्क? के छ मुखमा हेरौँ। उठ न, उठ, उठ न भने, उठ त छिटो। बोल्दा नि नबोली के भएको छ? छिटो उठ न हौ, उठ। कति चलाएको मोबाइल, कति चलाएको ज्याला लागिसक्यो यार, खालि मोबाइल चलाएको चलाएको चलाएको। छिटो खाना खानु भनेको किन उठेको? नाच्या छ, बोलेको पनि छैन। खाना खाउँ न भनेको कि खाना खाऊ के खाना खाउँ।
मलाई फेरि भनिदिन्छु कहाँबाट खुस्क्यो छोरो, त्यहाँ मामुको दिमाग खुस्क्यो, मामुको दिमाग खुस्क्यो।
अब एउटा चाहिँ गीत गाएन त। एकै झल्को देख्न मन छ,
एकै झल्को होइन, मैले एकै चिरपटे नै हाल्छु मैले। फेरि 6 दिनपछि माइतबाट घर आएको छ मान्छे, बुढो खायो खाएन, बुढोको मतलब छैन, नाचेको छ नाचेको छ। यार यहाँ थियो नि एउटा चिरपाटे दाउरो, छोरी कुट्ने गरेको दाउरो थियो। बाबु लौरी खै यहाँको?
तिम्रो लगन टेक्न मन छ ऐनामा यो
लौरी खै लौरी कहाँ कहाँ चिया भयो? कहाँ चिया भयो? कहाँ राखेको हो? खै लौरी? ए भात खाऊँ न, भात खाऊँ, भात खाऊँ भनेको के?
खानु नि त पकाएर राखेको छ त, अब खानु के?
खाना पस्कान भोक लागिसक्यो यार, 12:30 कति भइसक्यो।
बल्ल त 12 बज्दैछ। बिहान त 4 फाकी खाजा खाएरै जानुभयो।
बिहान चारपाती खाएर हुन्छ, 12:30 भइसक्यो।
गर्मी भइसक्यो।
गर्मी भयो, पङ्खा खोलौँ न।
अहिलेसम्म यत्रो दिनसम्म कसले पकाएर दियो? खानु भएको थियो त?
कहिले पकाएर खाए, कहिले नपकाएर खाए।
आफै पकाएर पनि खानु भएको थियो।
हिँड न हिँड न हिँड, उठ त, भोक लागिसक्यो मलाई।
कति किचकिच गरेको, पस्केर खानु भन्नुभएको आफैले।
म छिटो उठ न, खान्न खान्न खान्न, एक्लै त के खानु त अनि?
खानु के गएर भात कुकरमा रास लगाइदिएको छ त। म त खाइसकेको अघि।
पस्क न त अनि त एक्लै खाने। उठ उठ न उठ।
म त पस्किँदैन, सुतेको। मिल्दैन क्या आज भात पस्किन,
कस्तो मिल्दैन हौ, नमिल्ने चाहिँ के भएको छ? मिल्दैन हौ, मिल्दैन भनेको छ।
मिल्दैन क्या,
आउँदैन हो, आउँदैन आमा, यति जाउँ भने जस्तो।
कोखामा ठोक्यो।
उठ न त अनि, उठ भनेको मान्नु पऱ्यो नि त, ठ्याक्कै फ्याट्टै। उठ त। के भनेको?
नाचिदेऊ।
लौरी फेरि ल्याएको कुरो। लौरी पाइहाल, लौरी लान्छ त्यहाँ, पाइहाल्नु लौरी छैन। कति छोटो देखाएको हो, देखाउन पनि भात भनेको खाना खाउँ न यार, भोक लागिसक्यो यार, तर्न लागिसक्यो भोक लाग्ने मात्रै हो र, लाग्यो भने तर्नु पस्क न भात अनि
अनि मलाई किन सुनाएको त? मलाई किन सुनाएको?
छिटो।
म सुतेको।
ए उठाए माइत गएर आसी त मान्छेहरूको भाउ पनि कति बढ्दो रहेछ नि। हाम्रो बुढीको मात्रै हो कि सबैको हो भाउ बढेको यसरी? किन चेन्ज भयो माइत गएर आसी?
फेरि कस्ती भएर आयो बुढी भनेर पनि भन्नु हुँदैन त। अनि तपाईँ रिस उठ्दैन त मलाई। राम्री
ए मैले कस्ती भयो बुढी भनेर नभनेर पो रिसाएको हो।
अनि नराम्रो राम्री भए पनि हो, म नराम्रो भए पनि हो।
काली काली थियो, गोरी भएछ माइत गएर। अलिअलि मोटाएको हो कि डर लाग्यो कि घाला फुक्क फुक्क छन्, न्याच्च थियो, अलिअलि फुक्क फुक्क जस्तो भएछ।
हजुर। अनि अरू?
अरू क्लिनिङ स्लिन्जिङ थ्रेनिङ के के गरेर रहेछ।
हजुर अरू?
अरू त ठिकै छ, चेन्ज देखिनँ।
यहाँ आउनु त एउटा कुरा आउनु, यहाँ आउनु नि पहिला।
के कुरा भन न पहिला।
अझै पनि चेन्ज छ क्या एउटा कुरा। यहाँ आउनु
कानमा केही नरहन्छ, फुच्चे रहेछ कान, खै कानकै छैन।
खोलेको अघि सबै। यहाँ बस्नु, एउटा कुरा देखाउनु, नयाँ कुरा छ चेन्ज भएको।
के ए आमा
तपाईँले भन्नुभयो भने त एकछिन अझै भन्नु त के छ यता हेर्नु त।
हो, औँलामा उठिरहेछ नयाँ।
हो हेर्नु न, केही देख्नु भएको छ?
This is a camera
mobile लुकाएर राखेको उहाँ, क्यामेरा लुकाएर, अनि औँठी पनि यहाँ देखाएको यसो गरेर क्यामेरा देखाउँदाखेरि नयाँ औँठी।
prank. ए औँठीमा छ त अनि।
प्र्याङ्क गरेको मलाई अहिलेसम्म। त्यही भएर पनि नबोली बसेको रहेछ मान्छे चेन्ज भएको क्यामेरा राखेर चाहिँ।
प्र्याङ्क हानिदिउँ भनेको, तर प्र्याङ्क चाहिँ खासै सक्सेसफुलै भएन। सानो सानो भाइ, एकतिर छोरोले डिस्टर्ब गर्ने, एकतिर हाँस उठ्ने। म क्यामेरा निकालेर आउँछु ल। एकतिर छोरोले डिस्टर्ब गरेको छ, एकतिर हाँस उठेको छ। आमामा, अनि फ्यान खोल्न गएको गइ गर्नुहुन्छ बेला बेलामा। यता हेर्नु न, कैसा होगा, अच्छा होगा कि नहीं होगा?
अच्छा अच्छा है, थोड़ा अच्छा है, थोड़ा बहुत।
कस्तो भयो प्र्याङ्क, कस्तो लाग्यो?
कस्तो हुने नि, भोक लाग्यो होला उसलाई चाहिँ रमाइलो भयो होला नि त तिमीलाई त। भोक लागेको बेलामा प्र्याङ्क स्र्याङ्क
प्र्याङ्क भनेकै रमाइलोको लागि हो बुढा।
खाएर रमाइलो गर्दा हुन्थ्यो नि त अनि अहिले खाएर
खाएर रमाइलो गर्दा तपाईँलाई थाहा भइहाल्छ नि। उहाँ अघि नै हेर त, हेर भाइ रिसाएको तल, फेरि भाइ यस्तो रिसा कहाँ गयो? हुँदैन रहेछ नि।
फोटो खिचिन्छ आउँदैन।
ल साथीहरू, हाम्रो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। छिटो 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 सब्सक्राइब गरिदिनु होला। अनि भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो पतिदेव निदाउन थाल्नुभयो, उहाँलाई।